आज मिति 2079 साल असार 16 गते, इस्वी सम्वत 2022 जुन 30 तारेख प्रतिपदा तिथिका दिन लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानको 254 श्रृङ्खलामा म सुधा देवको सप्तरीबाट नमस्कार छ। प्रत्येक बिहिबार झै आज पनि मैले 5वटा लघुकथा लिएर हजुरहरूको समक्ष आइपुगेकी छु। आज वाचन हुने 5वटा लघुकथा यस प्रकार रहेको छ। नन्दलाल आचार्यज्यूको खुट्टा, रोषन पराजुली ज्यूको अनुपम वार्ता, पण्डित तोयानाथ सुवेदी ज्यूको यातना, खगेन्द्र बस्याल ज्यूको मन्दिर, मित्र उराठी गौतमजीको विकल्प। उपस्थित हुनुभएको प्रत्यक्ष अप्रत्यक्ष रूपमा यो लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानको लाइभ हेरिरहनु भएको सम्पूर्ण महानुभावलाई लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानको लाइभमा भव्य स्वागत छ। र ढिला नगरिकन आजको म पहिलो कथा वाचन गर्न अनुमति चाहन्छु। आजको पहिलो कथा नन्दलाल आचार्यज्यूको खुट्टा रहेको छ। खुट्टा कथा यसरी अगाडि बढ्छ। हमर स्कुल के अहाँ हेडमास्टर चिए। 2 महीना से अहाँ स्कुल नै जाक तलब भत्ता पचा रहल चिए। यी अहाँ के ठीक लगैया? 8-10 जनाको समूह हेडमास्टरको घर आँगनमा पुगेर यस्तो भने। उनीहरू 2 महिनादेखि स्कुल नटेकिकन घरमै बसी बसी तलब भत्ता खाएको आरोप लगाउँदै थिए। हेडमास्टरको घर सहरमा थियो। उनलाई भेटेर रोष प्रकट गर्न नै गाउँलेहरू सहर पसेका थिए। उनीहरू 2 महिनादेखि सहर पसेका थिए। गाउँलेहरूले मनमा लागेको सारा कुरा छादे। भ्रष्टाचार गरेर सहरमा महल ठड्याउँदा पनि आफूहरू केही नबोलेको बताए। तर स्कुलै जान छोडेपछि बाध्य भएर घर घेर्न आएको व्यवस्था पोखे। गाउँलेहरूले उकपात मचाएपछि हेडमास्टर आफ्ना खुट्टा निहाल्दै घर बाहिर आए। चुपचाप उनले चारैतिर नजर दौडाए। सोझा गाउँलेहरू हिउँले सूर्य भेटे झै हुँदै गए। तर उनीहरूले हेडमास्टरले घरिघरि आफ्ना खुट्टा निहालेको पत्तै पाएनन्। हेडमास्टरले जवाफ नदिई नहुने भयो। स्कुल टेके खुट्टा काट्ने कुरा गाउँलेहरूले सुनाएको सम्झना आयो हेडमास्टरलाई। जानी जानी लङ्गडो बन्ने मन भएन उनलाई। उनले विनम्रतापूर्वक यिनै कुरा समेट्दै मातृभाषा मैथिलीमा भने, सब घर गौवा मिलक हमर टाङ त काटै के घोषणा करने छै, तब हम जाइन जाइन क कथिला नेङ्डा बनैला स्कुल जिए त। हेडमास्टरले भनेपछि कथा सकिन्छ। यो लघु कथा समय सान्दर्भिक छ। अहिलेको परिस्थितिमा यस्तै घटनाहरू हामी सुनिरहेका हुन्छौँ। यहाँ 2 महिनादेखि हेड सर स्कुल जानु भएको छैन, तर तलब भत्ता चाहिँ खाइरहनु भएको छ। त्यो कुरा भन्नको लागि सहरमा बसी बसी उहाँ चाहिँ यस मोजमा दुई तल्ले घर ठड्याउनु भएको छ र एकदमै रईसी जीवन बिताइरहनु भएको छ, तर स्कुल उहाँ जानुहुन्न भन्ने कुरा गाउँलेहरू सहरमा उसो घरै पुगेर किन त्यसरी पचाउन पाइँदैन, स्कुल नगइकन किन तपाईँ स्कुल नजानु भएको कुरा हेड सरलाई भन्छन्। र गाउँलेहरूको कुरा सुनेर हेड सरले चाहिँ के अरे गाउँलेहरूले मेरो खुट्टा काट्ने योजना बनाएको छ र त्यो कुरा मलाई थाहा छ। अनि म जानी जानी आफू लङ्गडो हुन, म चाहिँ खुट्टै नभएर हिँड्न नसक्ने अवस्थामा म किन पुग्ने, म किन जाउँ त भनेर हेड सरको यहाँ जवाब छ। यो चाहिँ वास्तवमा भन्ने हो भने भ्रष्टाचार गर्ने मान्छेलाई आफूले चाहिँ अब धेरै समाचारहरू हामी सुनिरहेका हुन्छौँ, धेरै ठाउँमा, अफिसमा, स्कुलमा, जहाँ त्यही आफ्नै परिवारका मान्छे जागिरे, स्कुलहरूमा कतिपय स्कुलमा कतिमा त के अरे स्कुलै नगइकन तलब भत्ता वर्षौं वर्षौंदेखि बुझिरहेको पनि अवस्था हामी पाउँछौँ। कार्यालयहरूमा पनि कतिपयमा यस्तै स्थिति छ। यस्तो स्थिति भएको बेला स्वाभाविक हो सेवाग्राहीलाई रिस उठ्नु र उनीहरूले त भन्छ। जब सेवाग्राही र विद्यार्थी, विद्यालयका विद्यार्थी, अभिभावक सचेत भयो भने निश्चित रूपमा यस्ता घटनाहरू न्यूनीकरण हुन्छ। गल्ती गर्नेलाई चाहिँ भन्नुपर्छ र उसले गल्ती गरेछ, भ्रष्टाचार गरेछ, उसले क्षमता नहुँदा हुँदै पनि भ्रष्टाचार गरेको कारणले ठूलो घर ठड्याएको छ। भ्रष्टाचार गरेको कुराहरू पनि यहाँनिर हेडमास्टरलाई गाउँलेहरूले भनेको छ र त्यो भ्रष्टाचार गरेर अनावश्यक के अरे स्कुलको सम्पत्ति लाई चाहिँ आफ्नो व्यवहारमा चाहिँ व्यक्तिगत रूपमा प्रयोग गरेको कारणले गर्दाखेरि हुन सक्छ, कमी कमजोरी भएको कारणले गर्दाखेरि गाउँलेहरूले यो हेडमास्टरको खुट्टा काट्नुपर्छ भनेको होलान्। तर गल्ती गरेपछि त निश्चित रूपमा जबसम्म स्थानीय सर्वसाधारण सचेत हुँदैन र त्यो विकृतिप्रति प्रतिकार गर्दैन तबसम्म त्यो परिवर्तन हुँदैन, चेन्ज आउँदैन, सुधार हुँदैन। गर्नु पनि पर्छ र गल्ती गरेको छ, गल्ती छैन भने त कुनै न कुनै उपाय अपनाउँथ्यो होला। गल्ती गरेको छ र त्यसले त्यो मेरो काट्छ नै भन्ने डरले होस् या बुझी बुझी नगएर नै मैले खाँदा पनि कसले के गर्छ भनेर होस्, स्कुल नगएको अवस्थामा चाहिँ गाउँलेहरूबाट चाहिँ त्यसरी भनाइ खाएको यो कथा छ। यो कथा चाहिँ समय सान्दर्भिक हो। अहिलेको स्थितिमा चाहिँ यस्तो घटनाहरू धेरै सुन्न पाइन्छ। यस्तो समाजमा नहोस्, यो हाम्रो समाजको विकृति हो म भन्छु। र यति भन्दै यहाँनिर तोयानाथ, आदरणीय गुरु तोयानाथ सर पनि यहाँ हेरिरहनु भएको छ यो लाइभमा। नमस्कार करै छी सबमे र विशेष वाचक में भन्नु भएको छ। सरोको बहुत बहुत नमस्कार छै सर। अपने के लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठान में भव्य स्वागत छै और अहाँ के एहिमे बहुत बढ़िया प्रतिक्रिया आबै सो अपेक्षा केने छी। अहाँ त निश्चित रूपमे मैथिली बुझै छी सर, हमरा तहिने लागैया। तकर बाद एतऽ हम देख रहल छी रीता देव जी के, ओ देख thank you for the information देने छथि। हुनको ई लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानमा हम स्वागत करै छी, नमस्कार करै छी। तकर बाद तोयनाथ सुवेदी सर लिखने छथि, बड नीक कथा अछि नन्दलाल जी के लिखने छै। निश्चित रूपमा बहुत कथा लिखै छथि नन्दलाल सर, बहुत नीक लिखै छथि। ताहि कारणसँ हम कथी कहै छै नन्दलाल सर के आइ कथा वाचन करे के मौका पाबलियै, हुनको हम बहुत बहुत धन्यवाद दै छियै। एहने कथा आबैत रहे और वाचन करै ला पाबी। यति भन्दै यस्तै कथाहरू आओस्, म पनि वाचन गर्न पाऊँ, सुनाउन पाऊँ, हजुरहरू समक्ष हजुरहरूले को पनि प्रतिक्रिया पढ्न पाऊँ भन्ने आशा र अपेक्षा पनि गरेकी छु। अब म ढिला नगरिकन दोस्रो लघु कथा रोशन पराजुलीज्यूको अनुपम वार्ता कथा वाचन गर्न गइरहेकी छु। दोस्रो कथा अनुपम वार्ता यसरी अगाडि बढ्छ। पख म तिमीलाई एउटा कथा सुनाउँछु। अनिध्यले सम्भावनालाई भन्यो, सम्भावना भन त कस्तो कथा? सम्भावना भन त कस्तो कथा? किन मेरो परिचय र परिभाषा बारे? मैले किन तिम्रा कथा भन्नु र? तिमी त स्वयं आफू प्रष्ट छौ, सबले तिमीलाई बुझेकै छन् नि। तिमी त आशा न भरोसा अनि विश्वास बोकेर हिँडेका छौ। तिम्रा कुरामा आनन्दको अनुभूति हुन्छ। जहाँ जीवन छ त्यहाँ कर्म, कर्तव्य अनि प्राप्ति र सन्तुष्टि पाइन्छ। तिम्रो परिचय र परिभाषा तिमी आफै हौ। जीवनको प्रत्येक जड आधारलाई बोकेर हिँडेका छौ र म तिमीसँग हरदम साथ रहन्छु। अनिध्यका कुरामा सम्भावना दङ्ग पर्यो र स्याबासी दियो। हो, म विचार र विश्वास अनि भरोसा पनि हो। अनिध्य र सम्भावनाका मौन वार्ता सुनेर समय नतमस्तक भयो। कथा सकियो। यो मौन वार्ता रहेछ। एकदमै अहिलेको परिस्थितिमा जोडीमा दुई जोडी श्रीमान श्रीमती प्रेमी या अन्य पनि हुन सक्छ साथीमा यस्ता कुराहरू चाहिँ भइरहेका हुन्छन्। एकले अरूलाई अरूकाको सकारात्मक नकारात्मक कुरा यसरी भन्छन्। कसैले चाहिँ एकदम प्रष्ट रूपमा व्यक्त गर्न नसके पनि मुखमा मनमा नै पनि यसरी व्यक्त गर्दा रहेछन्। हामी पनि गर्छौं र जसले जो चाहिँ जस्तो छ त्यस्तै हामी गर्छौं। निश्चित रूपमा उसले चाहिँ प्रशंसा गरेको छ सन्ध्याको, हुन पनि हो। उहाँ उसले चाहिँ धेरै आफ्नो जीवनमा कर्म र विश्वास कर्म गरिरहेछ। कर्म गरेपछि फल त अवश्य पनि पाउँछ। र यहाँनिर चाहिँ एउटा जे होस् गर्नेको जहिले पनि गर्नेले सफलता नै पाउँछ भन्ने एउटा सन्देश पनि यस कथाले दिएको छ। यहाँ आज रोशन सरको कथा वाचन गरे, तर उहाँलाई चाहिँ देखिरहेको छुइनँ, सायद सुनिरहनु भएको छ कि सुनिरहनु हुनेछ भन्ने अपेक्षा पनि गर्दैछु। त्यस्तै तोयानाथ सुवेदी सरले यहाँनिर उपमा नै दिन नसकिने वार्ता रोशनजीको दिव्य भन्नुभएछ। निश्चित रूपले मिठो टिप्पणीका लागि पण्डित तोयानाथ सर आदरणीय गुरुप्रति आभार पनि व्यक्त गर्छु र धन्यवाद पनि दिन चाहन्छु। र उपस्थित हुनुभएका सम्पूर्ण महानुभावलाई म लघुकथा पाठ्य श्रव्य दृश्यको लाइभमा स्वागत पनि गर्न चाहन्छु। 2-3 दिनदेखि एकदमै पानी झरी बर्सिरहेको थियो, आज एकदम घाम लागेछ, गर्मी पनि छ, मौसम चेन्ज पनि भएको छ। र यो मौसम चेन्ज भएसँगै सबजना आफ्नो काममा व्यस्त हुनुहुन्छ जस्तै मलाई लागिरहेको छ। किनभने म आज धेरै साहित्य प्रेमीहरूको उपस्थिति देखिरहेको छुइनँ भन्दै अब निश्चित रूपले अन्तिमसम्म धेरैभन्दा धेरैको उपस्थिति देख्न पाऊँ भन्दै म आजको तेस्रो लघुकथा पण्डित ज्योतिषी तोयनाथ सुवेदी सरजीको यातना लघुकथा वाचन गर्न गइरहेकी छु। यातना लघुकथा यसरी अगाडि बढ्छ। वन डढेको सबैले देख्छन्, मन डढेको कसैले देख्दैन भने झै बाह्य पीडा सबैलाई थाहा हुन्छ, तर भित्री पीडा कसैलाई थाहा हुँदैन भन्दै बुथुरे कान्छो फलाक्दै हलो जुवा आदि काँधमा हालेर निस्कियो। बाटाभरि फतफताउँदै यातनाले सपना मर्छ भन्थे, म त भन्छु बरु मान्छे मर्दो रहेछ। मुठी खाएर मुरी उब्जाउने बेला फेवाताल जस्ता किसानका चोटहरू र पातले छाँगो जस्ता आँसु धाराहरू बगिरहेका छन् समुद्रलाई भेट्न। म विचलित बन्दै माटोसँग नाता गाँस्दै भोलि लाली मामा मेरा सपनाहरूको बिहानीलाई तिम्रा ती यातनाहरूले छेक्न सक्दैन, नसकुन् पनि। म कर्मयोगी जुझारू सर्वहारा भएकोले तिम्रो हेराइ म प्रति फरक होला, तर मेरा सपनाहरू जहाज उडेर आकाशमा पुगिसकेका छन्। त्यसैले ए आलीबाउसेहरू हो, हे रोपारहरू हो, हे कर्मयोगी कर्म पथगामी हो, फराकिलो मन लिएर विश्वास र आस्था साथ कर्मपथमा जुट।
तिम्रा हाम्रा सपना सुन्दर विपनालाई छुदा व्यथा शासक अनि विदेशी दलालले अवश्य मार्न सक्दैन। कथा सकिन्छ। एकदमै मार्मिक र सन्देशमूलक कथा आदरणीय गुरु तोयानाथ सुवेदीज्यूको यातना रहेको छ। वास्तवमा भन्ने हो भने हामी यो एउटा किसान उहाँले पात्र त राख्नु भएको छ, तर भन्ने हो भने हामी जीवनमा विभिन्न समय परिस्थितिमा भेट भएका विभिन्न मानिसहरूसँग घरैमा परिवारमै गर्दा गर्दै पनि विभिन्न यातना, विभिन्न बाधा अडचनहरूको हामीले सामना गर्दै जानुपर्ने हाम्रो जीवनमा बाध्यता छ। कहिले कोबाट, कहिले कोबाट, कहिले आफैमा के समस्या आइपर्छ र हामी चाहिँ भित्रभित्रै मुरमुरिन्छौँ, भित्रभित्रै पीडित हुन्छौँ। तर हामी कर्मयोगी भयौँ भने हामी जहिले पनि होइन केही गर्छु, गरेर देखाउँछु र कर्म हामीले जहिले पनि गर्यौँ भने फल चाहिँ हामीले निश्चित रूपमा प्राप्ति गर्छौँ। फल खोज्न हामी अरूलाई के अरे अरूको खुट्टा ढोग्नु भन्दा हामीले चाहिँ मेहनत, परिश्रम र कर्म गरेपछि जुन क्षेत्रमा छौँ, जुन काम हामी गर्दैछौँ, त्यो काममा चाहिँ निश्चित रूपमा हामी चाहिँ सफल हुन्छौँ। निश्चित रूपमा त्यो ध्रुव सत्य हो। जब हामी कर्म गर्दैनौँ त्यतिकै हामी फल कर्म नगरी नै यदि खोज्छौँ भने हामीले त्यो फल प्राप्त गर्न गाह्रो हुन्छ, हामीलाई सक्दैनौँ भन्ने सन्देश पनि दिएको छ। र यो चाहिँ आफै पनि एउटा हलो बोकेर खेततिर गइरहेको किसानले आफूभित्रै मुरमुरिँदै, आफूभित्र मुरमुरिँदै आफ्नो बह यहाँनिर पीडा सुनाएको छ। र उहाँले अहिले धान खेती हुने महिना असार महिना सबजना आफ्नो खेती धान रोपाईमा व्यस्त छन्। दिनदिनै किसान चाहे बिरामी होस्, जुनसुकै समस्यामा होस्, काम गर्नुपर्ने छ, खटिनुपर्ने बाध्यता छ। अहिलेको समयमा रोपिएन, खटेनन्, काम गरेन भने वर्षभरि भोकभोकै बस्नुपर्ने बाध्यता पनि भएकोले किसानको पीडा र बहलाई यसरी आफ्ना लघु कथा मार्फत सुन्दर शब्दहरू राखेर एउटा कथाको रूप दिनुभएकोमा सरलाई कोटी कोटी नमस्कार र धन्यवाद छ। यहाँ म देख्दैछु दिनेश निरौला सर पनि उपस्थित हुनुभएको छ। हार्दिक नमन। म भर्खरै हजुर भन्नुभएको छ। हो सर, सबैको आफ्नो काम छ, सबै अहिलेको समयमा व्यस्त छन् र सरको पनि केही काम होला, आउनुभयो, ढिलै भए पनि बिचमा भए पनि यसरी उपस्थित भइदिनु भयो। मैले वाचन गरेको कथाहरू सुनिरहनु भएको छ। सरलाई पनि नमस्कार छ। लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानमा भव्य स्वागत छ। त्यस्तै तोयानाथ सर, हमर कथा में प्राण भर देलिए, आभार करै छी। आभार गर्नु त पर्दैन सर, मैले चाहिँ अब हजुरको कथा देखे र मैले त्यो वाचन गरे, यो मेरो दायित्व पनि हो, किनभने अब मैले वाचन गर्ने नै हो। अब जुन कथा अगाडि आउँछ देख्छु, म वाचन गरिदिइहाल्छु। र यसरी नै हजुर फेरि फेरि यसरी नै आफ्ना अक्षरहरू कोर्नुहोला र म पनि पटक पटक हजुरको कथा पनि वाचन गर्न पाऊँ भन्ने आशा र अपेक्षा पनि राखेकी छु। र अब म चौथो लघु कथा वाचन गर्ने अनुमति चाहन्छु। चौथो लघु कथा खगेन्द्र बस्यालजीको मन्दिर रहेको छ। मन्दिर कथा यसरी अगाडि बढ्छ। दैनिक श्रीमतीको कचकचपछि त्यहाँबाट मुक्त पाउन उनी घरबाट छुट्टिन बाध्य भए। बाबु आमाको मन थियो उनी सँगै बस्ने, सबैभन्दा माया गर्ने छोरासँग छुट्टिनु पर्दा बाबु आमाका अतिरिक्त उनका पनि आँखाबाट आँसुका झरना बगिरहेका थिए। छुटिएपछि उनी श्रीमतीलाई दिनहुँ मन्दिर गएर आउँछु भनेर निस्किन्थे। केही दिनपछि उनकी श्रीमतीले भनिन्, घरबाट नछुट्टिनु अगाडि कहिल्यै मन्दिर गएको देखिन। अचानक कसरी पलायो यस्तो भक्ति भाव? उनी केही नबोली टोलाइरहे। यसरी टोलाएको देखेपछि फेरि सोधिन्, मेरो प्रश्नको जवाब नदिई किन टोलाइरहनु भएको? के सोच्नु भएको भन्नुस् त? श्रीमती फेरि सोधेपछि उनले गम्भीरतापूर्वक भने, देवता बस्ने घरलाई मन्दिर भनिन्छ। बा आमा सँगै रहुन्जेल यही घर मेरा लागि मन्दिर थियो। अहिले उहाँहरू दाईसँग बस्ने गर्नुभएको छ, त्यसैले त्यही मन्दिर जाने गरेको हो। खगेन्द्र सरलाई कोटी कोटी नमस्कार छ, धन्यवाद छ। मन्दिर कथा लेख्नु भएको छ। वास्तवमा भन्यो भने जहाँ मेलमिलाप छ, जहाँ सबैजना मिलेर एक ठाउँमा सङ्गठित एकठित भएर हामी बस्न सक्छौँ, त्यो नै हाम्रो लागि मन्दिर हो। वास्तवमा भन्ने हो भने बुढाबुढी आमा जुन घरबाट निकालिन्छ या जुन घरबाट छुट्टिएर टाढिन्छ भने वास्तवमा छोरालाई कस्तो पीडा भएको होला। र हामी पनि हेर्छौँ, हाम्रै छोराछोरी अहिले साना साना छन् र हामीबाट एकछिन छुट्ट्यो भने, हामी एक दिन छोडेर कतै गयौँ भने कति दुःख लाग्छ, कति हामी झलझल्ती त्यो छोरा छोरीलाई सम्झिन्छौँ भने आमा बाबु पनि त्यसरी छुट्टिनु पर्दाखेरि आमा बाबुले पनि छोराछोरीलाई सम्झिन्छ र छोराछोरीले पनि आमा माया गर्ने छोराछोरीले, सबैले त म भन्दिनँ, माया गर्ने छोराछोरीले, आमा बाबुले चाहिँ सबैले छोराछोरीलाई माया गर्नुहुन्छ, त्यसमा त म विश्वस्त छु। तर बिहे भइसकेपछि छोराहरूले चाहिँ अब त्यही यहाँ पनि देख्यो, कोही कोही श्रीमती पनि ढिट हुन्छ, कचकचे हुन्छ, ऊ आमा बुवासँगै छुट्टिन बाध्य बनाउँछ। हो, यस्तो परिस्थितिमा कतिपय छोराको इच्छा मन भए पनि बाध्य भएर नगर्न सकेको अवस्था पनि यही समाजमा हामी देखिरहेको छौँ। तर यस्तो चाहिँ हुनु भएन, किनभने आमा बाबु त वास्तवमा ईश्वर हुन्, किनभने हामीलाई संसार देखाउनु भएको उहाँले नै हो। हामी अहिले जे छौँ उहाँकै then हो। उहाँ नहुनु भएको भए सायद हामी हुन्थ्यौँ कि हुँदैन थियौँ, त्यो कुरा पनि हामीले विचार गर्नुपर्छ। सबैले आफ्नो आमा बुवालाई चाहिँ जहिले पनि सम्मान गर्नुपर्छ, माया गर्नुपर्छ। आज हामीले आफ्नो आमा बुवालाई सम्मान र माया गर्यौं भने भोलि हामीले पनि त्यही सम्मान र माया पाउँछौँ र हामीले गर्न सकेनौँ भने हाम्रो पनि अवस्था त्यही हुन्छ भन्ने कुरा हामीले कम्तीमा त्यो सोचिदिएर आफ्नो आमा बुवालाई ईश्वर ठान्नु भएको छ। यहाँनिर श्रीमतीलाई उसले राम्रो जवाब दिएछ। वास्तवमा म पहिले त मन्दिर जाँदैन थिएँ, तर आमा बुवा त मैसँग हुनुहुन्थ्यो, किन जानु पर्यो मन्दिर? तर अहिले म किन जान्छु भने जहाँ मेरो आमा बुवा हुनुहुन्छ त्यही मेरो मन्दिर हो भन्नुभएको छ। यो निश्चित रूपमा हरेक छोराछोरीको मुखमा यही आओस् शब्द। र अर्को कुरा चाहिँ यसरी श्रीमतीले निकाल्दाखेरि त्यो निकाल्न पनि नसकोस्, त्यस्तो छोरा पनि भइदिनुपर्छ। गल्ती छैन भने श्रीमतीको पनि दबाब हामीले सहनुपर्छ भन्ने बाध्यता छैन र गल्ती छैन भने श्रीमानको पनि दबाब हामीले सहनुपर्छ भन्ने बाध्यता छैन। हामीले चाहिँ जहिले पनि निष्पक्ष यथार्थमा लागेर अगाडि बढ्यौं भने निश्चित रूपमा हाम्रो विजय सफल हुन्छ, हाम्रो जित सफल हुन्छ भन्दै यहाँनिर म लक्ष्मी रिजालज्यूलाई पनि हेरिरहेको छु, उहाँले पनि नमस्कार भन्नुभएको छ। नमस्कार म्याडम हजुरलाई। र लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानको लाइभमा भव्य स्वागत छ। र अब अन्तिम लघुकथा वाचन गर्न गइरहेकी छु। अन्तिम लघुकथा भए पनि सुनिदिनुहुन्छ भन्ने आशा र अपेक्षा लिएकी छु र हजुरको टिप्पणीको लागि पनि म हजुरलाई अनुरोध गर्छु। र आज म पाँचौं लघुकथा, आजको अन्तिम लघुकथा मित्र उराठी गौतमजीको विकल्प वाचन गर्न गइरहेकी छु। विकल्प कथा यसरी अगाडि बढ्छ। रुद्री पूजा लगाउने विचार गरेको छु। लौन बाबु कसरी व्यवस्था गर्ने होला? सन्तान सबै विदेशतिरै रमाएका छन्। हामीलाई सहरमा यो शास्ति। बरु गाउँमै बस्न दिएको भए त छिमेकी, आफन्त, इष्टमित्र हुन्थे। यहाँ त को न को।
महेश्वर बाजेले एक नारायणसँग दुःख बिसाए। जसो तसो व्यवस्था मिलाउला नि बाजे, चिन्ता नगर्नुस्, पैसा भएपछि सबै कुरा भइहाल्छ। बाजेलाई आश्वस्त पार्न खोजे एकान्त नारायणले। यस्तो साँगुरो आँगन छ, कता लिङ्गा गाड्नु, कता मण्डप बनाउनु, फेरि सालका बाँसका लिङ्गा, केराका बोट यो सहरमा कताबाट खोज्नु, दुना टपरी पनि चाहिए, म त बडो असमञ्जसमा परे बाबु। बाजे अझै विश्वस्त हुन सकेनन्। अरू किनमेल पूजा सामग्री जुटाउँदै गर्नुस्, दुना टपरी लिङ्गा आदिको जिम्मा मेरो भयो, ढुक्क हुनुस्, एकनारायणले वचन दिए। बाजेले पूजाका लागि आवश्यक पर्ने किनमेल सबै गरे। पण्डितको राय अनुसार पूजा सामग्री आदि पनि जोहो गरे। यज्ञ स्थल निर्माणको लागि एकनारायणलाई खबर गरे। आहा, कस्तो भनेकै जस्तो साइजका लिङ्गाहरू पाइएछन्। आजै काटेर ल्याएका जस्ता कति हरिया हुन्। कुनै पात पनि नओइलाएका यी दुना टपरी कति राम्रा। बाबुलाई त बडो गाह्रो भयो होला यी सामग्री जुटाउन। बाजेले सहानुभूति प्रकट गरे। केही गाह्रो भएन बाजे, नेपालीको आवश्यकता अनुसार छिमेकी राष्ट्रले सबै चिज बनाइदिएका छन्। यी लिङ्गाहरू, केराको बोट एवं दुना टपरी सबै प्लास्टिकका हुन् र सुन्दर पनि छन्। यी लिङ्गाहरू गाड्न खाल्टा खन्नु पनि पर्दैन, जमिनमा आफै गाडिने गरी बनाएको छ। हामीले केही गर्न पनि नसक्ने, संस्कार परम्परा छोड्न पनि नसक्नेका लागि उत्तम विकल्प यही हो, एकनारायणले जवाफ दिए। कथा सकियो। एकदमै समय सान्दर्भिक यथार्थ कथा, विकल्प। वास्तवमा भन्ने हो भने अहिलेको परिस्थिति नै हाम्रो समाजमा यही छ। यथार्थ चित्रण हाम्रो मित्र उराठी गौतमजीले गर्नुभएको छ। हामी व्यस्त पनि छौँ र यो कथाको जुन बाजे हुनुहुन्छ उहाँको त झन् छोराहरू सबजना चाहिँ विदेशै गइसक्नु भएको छ। उहाँ हुनुहुन्न, बुढा बाजे एक्लै रुद्री लगाउनु छ, पूजा गर्नु छ। तर अब रुद्री र पूजामा जति सामग्री चाहिन्छ त्यति त अब चाहियो, कहाँबाट ल्याउने, के गर्ने, कसले ल्याइदेला? गाउँमा त वास्तवमा प्रकृतिले हामीलाई दिएको हुन्छ, तुरुन्तै हामी खोज्छौँ, गर्छौँ र हामीले भने जस्तो हुन्छ, बाजे बराजुले गर्दै आएको जस्तो हुन्छ। तर सहरमा न हामी मान्छे पाउँछौँ त्यस्तो सहयोगी गरिदिने, कसैलाई फुर्सद छैन, सबजना व्यस्त छन्। एउटा सानो काम गर्नको लागि कति मान्छेलाई समय निकाल्नुपर्छ उसैलाई थाहा हुन्छ। र यो बाजेको पूजामा यो दुना टपरी मण्डप बनाइदिने, सहयोग गरिदिने, ल्याइदिने काम त झन् सहरमा कसले गर्ने होला, समस्या छ। बल्ल बल्ल एकनारायणले त जिम्मा त लियो गरिदिने, तर उसले आर्टिफिसियल सबै त्यो प्रकृतिको नभइकन त्यो सबै बनाएका बजारमा बेचिएका सामानहरू ल्याइदिए, दुना ल्याइदिए, टपरी ल्याइदिए, प्लास्टिकका ल्याइदिए। जबकि पहिलाका बुढापाकाहरूले प्लास्टिक अशुद्ध हुन्छ, प्लास्टिकमा हामीले पूजा गर्नुहुन्न भन्ने गर्थ्यो। तर अहिले त्यही प्लास्टिकमा पनि पूजा भइरहेको छ। किनेर ल्याएको सबै सामानबाट हामी पूजा गरिरहेको छौँ, किनभने न हामीसँग समय छ, न हामी बनाउन सकेका छौँ सामग्री हामीलाई चाहिने आवश्यकता अनुसार, न त हामीले त्यस्तो ल्याइदिने गरिदिने सहयोगी नै हामीले पाइरहेको अवस्था छ। यस्तो अवस्थामा भन्छन् नि के अरे मन सफा त हरेक कुरा सफा, हामीले गर्नुपर्ने नै यही छ। यो चाहिँ अब बनावटी पनि होइन, सबैले हामीले घरमा गर्दाखेरि ठाउँ अनुसार जस्तो हामी ठाउँ पाउँछौँ त्यस्तै हामी सामान युज गर्छौँ।
वास्तवमा भन्ने हो भने अरूको त अरूले के सहयोग गर्दैला, अरूको त कुरै नगरौँ, हामी आफ्नै घरमा त मान्छे हुन्नौँ। अब ठुलो हाम्रो परिवार हुन्छ, काका हुन्छ, काकी हुन्छ, सानीमा हुन्छ, मामा माइजू हुन्छ, दुनियाँ हुन्छ। तर हामीले चाहिँ यसरी यो रुद्री लगाउँदा या कुनै पूजा लगाउँदा पनि सबलाई सङ्गठित एक ठाउँमा एकत्रित गर्न सक्दैनौँ, किनभने बाध्यता छ, सब चाहेर पनि सक्दैनौँ, सबको आफ्नो आफ्नो व्यस्तता छ, काम छ। र हामीले जतिमा पनि जे होस् धर्म कर्म गरिरहेको छौँ, त्यही हाम्रो लागि ठुलो कुरा हो। त्यसैमा हामी गर्नुपर्छ, रमाउनुपर्छ। र अहिलेका बुढापाकाहरूले अहिले पनि हामी पहिले चाहिँ अब हाम्रै कुलदेवतालाई धान ल्याएर कुटेर चामल बनाएर खिर पकाउनु पर्थ्यो या विभिन्न आफ्नो सिस्टम रीतिरिवाज थियो, तर अहिले किनेर नै लिएर आउने पनि भइसकेको छ। जति समय परिस्थिति परिवर्तन भइरहन्छ र समय परिस्थिति अनुसार नै हाम्रो मागमा पनि हामीले गर्ने काममा पनि चेन्ज भइरहेको हुन्छ भन्ने कुरा यहाँ मित्र उराठी गौतमजीले देखाउन खोज्नु भएको छ। यो चाहिँ एकदमै समय सान्दर्भिक कथा छ। उहाँलाई धेरै धन्यवाद छ। मैले वाचन गर्न पाएको छु, सुन्नु हुने महानुभावहरूलाई पनि धन्यवाद छ। लक्ष्मी रिजालज्यू पनि हेर्दै हुनुहुन्छ, नमस्कार भन्नुभएको छ, उहाँलाई पनि धेरै धेरै नमस्कार, भव्य स्वागत छ। हेम पोखरेलज्यू पनि हेरिरहनु भएको छ, उहाँलाई पनि सर नमस्कार छ। लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानको लाइभमा स्वागत छ। दिनेश निरौला सर पनि यहाँ हेर्दै हुनुहुन्छ, उहाँलाई पनि भव्य स्वागत छ, नमस्कार छ। उहाँलाई त धेरै धेरै नमस्कार छ। अब म कथा अन्तिम भइसकेको छ र समयले पनि डाँडा काटिसकेको छ। अब लाइभ हेर्न नपाउनु भएका साहित्य प्रेमीहरूले अवश्य फेसबुक पेजमा वाचन हेर्नु नै हुनेछ भन्ने आशा र अपेक्षा गरेकी छु। र अब वाचन गर्ने मलाई यो बिहिबारको नियमित वाचनका लागि मौका दिनुहुने व्यवस्थापक लक्ष्मी रिजालज्यू, नन्दलाल आचार्यज्यू र मनोहर पोखरेलज्यूप्रति आभारी व्यक्त गर्दछु। र यसरी साहित्यलाई माया गरिदिनुहुने साहित्य प्रेमीहरूलाई यसरी नै माया गरिदिनु हुनेछ भन्ने आशा र अपेक्षा पनि गर्दछु। र आज यो 254 लघुकथा वाचन गर्ने काम समाप्त भइसकेकोले म पनि बिदा हुन चाहन्छु। शुभरात्रि, नमस्कार।